त्यस्ता मोबाइल त कति फुटायो।
है।
यो कस्तो शब्द हो, उत्खनन।
के
कस्तो स्मार्ट एन्सर
यो
त्यो मुखमा के हो?
हजुरले अब यहाँ
यो
मुङ्गा रत्न मोती पत्थर।
चारवटा ठ्याक्कै रहेछ।
दिउँसोको अलार्म राख्छ, रातभरि उठ्छ। हो, यो सलमान खान जस्तो देख्यो।
हजुरलाई कस्तो थाहा हुन्छ म रातभरि उठ्छु
खतरो देखि।
फेरि भाइरल बनाइदिनु पाइँदैन है।
नाइस।
शाहरुख खानकै नम्बर छ।
हो कल
हिजो राजेश दाईले म्यासेज पठाउनु भएको थियो हाई भनेर।
के भन्नु
यो चाहिँ के हो आँखामा यस्तो ल ल भएको?
के हो? मैले त्यो युजै गर्दिनँ धेरै, त्यही
अनि यहाँ ओठनिर एउटा यस्तो भएको
आँखा
धेरै धेरै।
झुट अहिले देखाइदिइहाल्छु।
ओए
जे भने त्यही भनिरहेको होइन, मलाई त चाहिन्छ।
गुरु नमस्ते।
ल
नमस्ते।
हजुर नमस्ते, खास चाहिँ प्र्याङ्क गरौँ भनेर फोन गरेको, चिनिहाल्नुभयो हजुरले नम्बर।
ए तपाईँ।
नाक भन्छ।
म दर्शक हो अरे, जान्न अरे, मलाई कन्भिन्स गरेर हलमा लैजानु पऱ्यो। तपाईँले भन्ने कुरा करेक्ट हो कि होइन, के मतलब दर्शक? मिठो त किस खाइदिनु। जानी के यार। Chrome, clock, communication, contacts, download, drive, Duo, Facebook, file manager, Gaana.com, gallery, Gmail, Google, हाम्रो पात्रो, हङ्गामा, इन्स्टाग्राम, लक्ष्मी ब्याङ्कको एप्स।
www.majjakotv.com रमाइलो छ।
हरिहरजी, क्रिस्टिनजी, स्वागत छ मजाको टिममा।
नमस्ते, thank you so much.
कस्तो भइरहेछ?
नमस्ते, thank you so much. हजुर
दोस्रो गीत रिलिज भयो होइन, कस्तो फिडब्याक्सहरू पाइरहनु भएको छ?
हजुर, दोस्रो गीत स्याड सङ हो होइन, छोटो छ, मिठो छ। अनि त्यसमा एकदमै
डुब्नु भएको छ चुर्लुममै?
के है, त्यो एउटा खालको फिलिङ्समा गरेको छ त्यो गीत। अनि त्यसमा कमेन्ट्सहरू पढेँ मैले हिजो राति। कमेन्ट्सहरू पढ्दाखेरि चाहिँ राम्रो कमेन्ट्सहरू गर्नुभएको छ, एक्टिङ राम्रो देखिया छ भनेर भन्नुभएको छ, स्याड राम्रो, दुःखी भएको राम्रो देखिया छ अरे मलाई। दुःखी भएको, रोएको, पीडामा भएको राम्रो देखिया छ अरे, त्यस्तो भएको छ अरे। अनि त्यो भएर ठिकै छ, मन पराउनु भएको छ, कमेन्ट्सहरूलाई राम्रो गर्नुभएको छ। अनि भ्यू अब स्याड सङ हो, बिस्तारै बढ्दै जान्छ। सेन्टिमेन्ट पऱ्यो, डिप्रेसन पऱ्यो भने त्यो गीत मात्रै बज्ने हो नि त, त्यत्तिकै नाच्न गाउन बज्ने होइन।
ओहो हो, पछिसम्मको लागि क्रिस्टिनजीले कस्तो पाइरहनु भएको छ?
त्यही भएर स्लो भ्युवरसिप हाम्रो बढिरहेको छ।
या राम्रो गीतको रेस्पोन्स एकदम राम्रो आइरहेको छ होइन। मैले पनि युट्युबको त्यो कमेन्ट्सहरूमा गएर हेरेको थिएँ, स्पेसली उहाँको एक्टिङ रिगार्डिङ चाहिँ एकदमै राम्रो कमेन्ट्सहरू आइरहेको छ। अनि गीत पनि, गीतको हुन्छ नि, गीत राम्रो लाग्यो, एकदमै सेन्टिमेन्टल लाग्यो, इमोसनल लाग्यो भन्ने पनि कुराहरू मैले त्यो कमेन्ट्समा हेर्दाखेरि देखेँ। त्यो गीतको रेस्पोन्स चाहिँ राम्रो आइरहेछ।
अब भिडियो पनि गजब तरिकाले लिइएको छ होइन, तपाईँलाई पुरा बैरागी नै बनाइएको छ। एक ठाउँमा अर्को ठाउँमा हिमालतिर पुग्नुहुन्छ, हिउँ खेल्नुहुन्छ होइन, यो कम्बिनेसन कस्तो हो?
कस्तो देवदास जस्तो देखाएको छ कतै कतै होइन, तेरो टाइपको।
देवदास
अनि काहीँ चाहिँ फेरि
के तपाईँ चाहिँ अब शाहरुखको फ्यान पनि भएको रिजनले गर्दा पनि त्यो कतै न कतै राख्न खोजिया हो, कसो हो?
होइन नि, कहाँ त्यस्तो होइन, त्यो चाहिँ अब त्यो सिचुएसनै त्यस्तै थियो होइन। अनि अब त्यो सम्झिन्छ केटीलाई होइन, केटाले केटीलाई सम्झिसके पछाडि अब ज्योतिष हो होइन, पब सब बार सारमा जाने कुरो भएन, त्यही भएर मन्दिरमा हनुमानको तल छ होइन, त्यस्तो छ। अन्त
अब 15 गते रिलिज हुनेवाला छ होइन, दुबईको फर्स्ट मुभी,
हजुर हजुर, नेपालको फर्स्ट मुभी, दुबईको होइन।
नेपाली कलाकार होइन हरिहरजी र क्रिस्टिनजीको चाहिँ फर्स्ट मुभी, कस्तो ढुकढुकी कति बढिरहेको हुँदो रहेछ?
हजुर हजुर, नर्मली फर्स्टचोटि हरेक चिज गर्दाखेरि डर लाग्छ नि त। फर्स्ट डे मेरो स्कुलको कस्तो होला, फर्स्टचोटि मैले यो गर्दाखेरि कस्तो होला भन्ने खालको त्यो फिलिङ्स अभियसली आउँछ। ढुक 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 हुन्छ, सबैलाई हुन्छ।
क्रिस्टिनजीलाई त भएको छैन, ढुक्क हुनुहुन्छ उहाँ चाहिँ।
होइन, मलाई पनि डेफिनेटली डर त लागिरहेछ, कज अब हामीले सुटिङको टाइममा पनि कति मिहिनेत गरेको छौँ नि त। म मात्रै उहाँ मात्रै नभएर हाम्रो इन्टायर टिम होइन, डिरेक्टर सरदेखि लिएर सबैजना, क्यामराम्यानलाई सबैको नै एकदमै धेरै एफर्ट छ नि त। सो अब टाइम पनि अब आउनु लागिसक्यो नि त रिलिजको टाइम। सो अहिले आएर चाहिँ अलिक नर्भस पनि फिल भइरहेको छ।
अब यो लेटेस्ट तपाईँको सङमा चाहिँ मोबाइल पनि फाल्नु भएको छ, पुरा चकनाचुर पारिदिनु भएको छ।
हजुर हजुर,
आफ्नो मोबाइल थियो कि के थियो त्यो चाहिँ?
Dummy dummy.
डबेलीले फेरि पछाडि कुद्नु भएको छ होइन?
हजुर हजुर हजुर। त्यो खास यस्तो हुन्छ नि त, मान्छेलाई एकदम धेरै रिस उठ्दाखेरि अथवा केही फ्रस्ट्रेट हुँदाखेरि झ्याम एक झापड हानिहालिन्छ नि त, अनि एकछिनपछि फेरि ला किन हानेछु भनेर माया पनि गरिन्छ नि। त्यस्तै हो, त्यो फ्रस्ट्रेट हुँदाखेरि मोबाइल फ्यालिहालिन्छ, ला त्यो फोन उठाएको भए पनि हुन्थ्यो भनेर फेरि गाडी रोकेर गइन्छ। जाँदाखेरि त गाडीले किल्चेर फोन।
चकनाचुर हुन्छ। त्यस्तो कहिले भएको छ रियल उसमा चाहिँ? मोबाइलको उता एक्टिभिटिजहरू त डेफिनेटली धेरै नै भइरहेको हुन्छ
त्यस्ता मोबाइल त कति फुटायो,
है। कति फुट्यो होला?
धेरै फुट्यो नि।
रिजन के के हुन्थ्यो फुट्ने चाहिँ?
त्यो हातबाट फुत्किएर चिप्लेर त्यसरी।
फालेर फालेर भएको छैन, कसैलाई हानेर?
होइन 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 होइन।
क्रिस्टिनजीको भएको छ?
छैन, मेरो पनि त्यसरी आफैले रिसमा चाहिँ म फोन सोन फाल्ने चाहिँ गर्दिनँ।
गर्नु भएको छैन।
छैन।
ओके, अब यही मोबाइल सम्बन्धी अलिकति गेम जस्तो खेलौँ है।
हजुर।
तपाईँहरू दुवैजनाको मोबाइल चाहिँ उत्खनन गर्नको लागि मजाको टिम अलिकति तयार भएको छ।
ए उत्खनन।
रेडी हुनुहुन्छ? सिक्रेट्सहरू अलिअलि होला।
अब के गर्ने त, उत्खनन गर्ने हो त मोबाइल?
फर्स्टमा उहाँको गर्ने अनि
यो कस्तो शब्द हो उत्खनन? मोबाइल उत्खनन गर्ने रे।
तपाईँको दर्शकहरूलाई चाहिँ होइन के के छ मोबाइलमा त्यो कुराहरू देखाउनु पर्यो।
हजुर हजुर।
मोबाइल कुन चाहिँ बोकिरहनु भएको छ लेटेस्ट कुन छ?
मेरो त OnePlus 60 8 GB। अझै अरू पनि भन्नु।
वान प्लस भएपछि सर्च गर्नुहुन्छ उहाँहरूले चाहिँ होइन के रहेछ भनेर।
हजुर।
क्रिस्टिनजीको चाहिँ आइफोन 7 छ।
मेरो आइफोन 7। हजुर।
यही एउटा नै छ अहिले चाहिँ कस्तो छ?
अहिले त एउटै हो।
अँ, एउटै हो फोन त।
धेरै नै हुन्छ भन्ने पनि सुनेको थिएँ तपाईँको त एकदमै।
त्यो अफिसको मोबाइलहरू हो, अफिसको भाइहरूसँग हुन्छ। मसँग चाहिँ मेरो पर्सनल एउटा हुन्छ, त्यो पनि अब
सुरुमा चाहिँ कुन मोबाइल लिएको थियो तपाईँहरू?
फर्स्टमा है पख्नु है। मैले फर्स्टमा मोबाइल चाहिँ 10 क्लास हुँदाखेरि लिएको थिएँ है। 10 क्लास पढ्दाखेरि त्यति बेला मोबाइल भर्खर
3 क्लासमा। कति वर्ष अगाडि थियो होला?
त्यही एसएलसीको टाइमतिर 10 क्लास भनेको
कति वर्ष अगाडि?
कस्तो स्मार्ट एन्सर।
यसै ज्योतिष भएको होइन म।
एसएल कति हो एसएलसीको यसो आइहाल्यो गर्नु पऱ्यो नि होइन।
ठिक छ,
ओके
फिल्ममा पनि बेला एक्टिभिटी बढ्छ, राम्रै पनि हो।
हजुर। एसएलसी दिएको भनेको 62 5 6 7 8 9 10, 10 वर्ष अगाडि
ठिक छ, 10 वर्ष
मोबाइल थियो। त्यति बेला मसँग मोबाइल चाहिँ कुन थियो भन्दाखेरि मलाई अङ्कलले अमेरिकाबाट पठाइदिनु भएको थियो। त्यो चाहिँ स्क्रिन टच मोबाइल थियो मसँग। 10 वर्ष अगाडि मसँग स्क्रिन टच।
सुरुमै खत्रै जस्तै।
अनि त्यति बेला नेपालमा चाहिँ त्यो स्नेक गेम खेल्नेवाला मोबाइल थियो नोकियाको।
एक्ज्याक्टली
अनि त्यति बेला मसँग स्क्रिन टच मोबाइल थियो। त्यो मोबाइलको नाम ठ्याक्कै याद आएन, यति ठुलो ठुलो थियो, माथि एरियल भएको थियो, अनि बटन्सहरू पनि थियो, अनि स्क्रिन टच पनि थियो। टीबाट आउँछ त्यो मोबाइलको नाम। त्यो चाहिँ अमेरिकामा सिम कार्ड किनेपछि सायद फ्रीमा दिने अथवा त्यो एउटा प्याकेजमा दिने खालको मोबाइल रहेछ। अनि त्यो मोबाइल चाहिँ मलाई अङ्कलले पठाइदिइसकेको थियो। अनि तर त्यो मोबाइलबाट मैले फोटो बनाउने, भिडियो खिच्ने मात्रै गरेँ, किनकि त्यो यहाँ एक्टिभ के के गर्नु पर्दो रहेछ, आइडिया भएन।
त्यो आइडिया भयो नि भएन होला त्यति बेला।
त्यस पछाडि मैले चलाएको मोबाइल भनेको त्यो नोकियाको यस्तो फोल्डिङवाला थियो नि, थाहा छ?
हो हो
हो त्यो स्लाइडवाला, त्यो स्लाइडवाला मोबाइल चलाएको थिएँ। अनि त्यस पछाडि त थाहा नै भएन।
ठिक छ। त्यस पछाडिको सुरुको अलिकति महत्त्व हुन्छ भन्ने छ नि त।
हजुर हजुर।
क्रिस्टिनजीको
मेरो चाहिँ कतिमा हाल्ने, मैले स्यामसङ चलाएको थिएँ, तर कुन चाहिँ मलाई याद भएन एक्ज्याक्टली चाहिँ।
कुन चलाउनु भएको थियो? कुन चाहिँ त्यो बिर्सिनु भयो?
तर त्योभन्दा अगाडि चाहिँ मैले आइपडहरू युज गर्थेँ क्या, फोन नै चाहिँ युज गरेँ।
ओके, सुरुदेखि नै आइफोन।
या आइपड चाहिँ मेरो क्लास 4 हुँदाखेरिदेखि थियो आइपड चाहिँ। अनि त्यसपछि फोन पाएपछि मैले आइपड चलाउन छोडिदिएँ। अनि त्यसपछि चाहिँ यही फोन हो आफ्टर स्यामसङ चाहिँ।
त्यो क्लास 4 को कति वर्ष अगाडि भनेर हामी सोध्न पाउँछौँ?
ए त्यो त या अफकोर्स, अहिले म 12मा भनेपछि आफै क्यालकुलेट गर्नु न।
पाइन्छ त्यसरी। ल ठिक छ।
ठिकै छ,
अब होम स्क्रिनमा के के छ होला वालपेपरमा
देखाउने हो।
मेरो पनि सो गर्ने हो?
देखाउनु पाइयो?
पहिला उहाँको हेरौँ।
होइन न, दुवैजना हजुरको फर्स्टमा त्यसो भए त।
ल ठिकै छ जिन्दगीमा। Never settled, never settled.
त्यही भएर पनि घुमिरहेको हुनुहुन्छ तपाईँ विभिन्न ठाउँहरूमा, हिरो होइन, ज्योतिषी, राजनीतिज्ञतिर होइन, Never settle.
हजुर, never never settled.
वा
I will not let you to settle.
सही हो। तपाईँको चाहिँ
मेरो मेरो त यही नै हो होम स्क्रिनमा पनि।
खै त्यो
के हो यो?
हजुरले अब यहाँ
मुखमा के हो?
के हो यो?
यही हो मेरो चाहिँ।
हो चाहिँ कि कपाल जस्तो पनि छ अलिअलि।
यो आयो या यो चाहिँ एम्टी फेस हो कि, फेस चाहिँ छैन नि त एक्ज्याक्टली, तर मान्छेको स्ट्रक्चर चाहिँ छ नि त।
होइन त्यो
सो या त्यही हो।
मुखमा लाइट परेको जस्तो, मेकअप हानेको जस्तो।
अँ त्यही हो, जे बुझ्दा पनि हुन्छ।
तपाईँ आफ्नै हो?
मेरो होइन होइन होइन, तर सबैले म आफै हो भन्छ, तर म होइन।
अँ आफ्नै फेसमा माइकल ज्याक्सन जस्तो रहेछ।
ओके, कुनै पनि सर्च इन्जिनबाट लास्ट टाइम चारवटा के के सर्च गर्यो होला तपाईँहरूको मोबाइलमा भएको छ?
भर्खरै देखाइन्छ नि गुगलबाट।
हजुर, कुनै पनि तपाईँले म्याक्सिमम् युज गर्ने
ओ गड, मेरो त वाइफाई नै कनेक्ट छैन त फेरि। तर मैले सर्च चाहिँ केही पनि गर्दिनँ युजली गुगलमा, मैले युट्युबबाटै गरेर आउँछु कि।
यहीँ
जस युट्युबमा हेर्नु भएको छ नि त होइन?
अँ युट्युबमा त हेरेको छु र युट्युब अनइन्स्टल छ हेर्नु त अहिले।
युट्युब पनि सर्च इन्जिन भयो, के के सर्च गर्नुभएको ल?
तर युट्युबमा मेरो सर्च हुने भनेको गीतको, मैले मुभीकै नै सर्च गरेर आउँछु खासै।
ठाउँको।
अब हिजो गीतको सर्च गरेको थिएँ
तपाईँहरू आफ्नै मुभीकै गीत सर्च गर्नु होला होइन, हेर्नुभयो होला?
म नर्मली, या त्यही गीत हेरेँ मैले पनि हेरेको थिएँ।
कतिचोटि हेर्नुभयो आफ्नो गीत चाहिँ?
दुईचोटि हेरेँ होला, या दुईचोटि हेरेँ होला।
दुईचोटि जम्मा?
फोनबाट चाहिँ दुईचोटि हेरेँ होला कि मैले, मेरो फोनबाट चाहिँ।
ए ओके, उहाँको चाहिँ हरिहरजी तपाईँको?
हजुर आफू त ज्योतिषमा यो सर्च यहीँ छ, बाहिरै छ। के अरे एमरल्ड पत्थरहरू, मुङ्गा रत्न मोती पत्थर
ओहो, चारवटा ठ्याक्कै रहेछ।
एमरल्ड होइन। अनि अब युट्युबमा चाहिँ हेर्छु ल के चाहिँ गरेको थियो।
नर्मल के के सर्च गर्ने गर्नुहुन्छ त्यस्तोमा सर्च गर्दाखेरि चाहिँ?
यहाँ हेर्नुहोस्, यहीँ छ Shubh Labh, management principles and Washington DC public schools choosing a chancellor. Washington DC public school actually भाइको लागि त बुझ्दिनँ, चुज गरेको थिएँ। OSR भनेर सर्च गरेर रहेछु।
ओके,
खय कुन भन्ने गीत खोजेर रहेछु होइन।
ए
अनि त्यसपछि सद्गुरु स्पिच खोजेर रहेछु, सद्गुरु हजुर।
सद्गुरु, उहाँलाई फलो गर्नुहुन्छ?
अनि गोल्ड माइन टेलिफिल्म्स।
ओके, अलार्म चाहिँ कतिवटा छ तपाईँहरूको मोबाइलमा?
चाहिँ छैन होला।
मेरो त एउटा मात्रै छ अलार्म होइन।
एकचोटि ठ्याक्कै उठ्ने?
हजुर एकचोटिमा उठ्ने होइन, एकचोटि बज्यो भने यसलाई काटिदिने।
वाउ, के
या मेरो पनि एकचोटि के हुन्छ अलार्म चाहिँ।
6 बजेको छ, 6 बजेको, 6 बजेको छ।
गजबै हो त त्यो त। तपाईँको पनि एउटै हो?
मेरो धेरै त म त बिहान भन्दा पनि म दिउँसोको अलार्म हालेर आउँछु, म सुतिरहेको हुन्छु दिउँसो।
दिउँसो।
दिउँसोको अलार्म राख्छ, रातभरि उठ्छ। हो
हजुरलाई कस्तो थाहा हुन्छ म रातभरि उठ्छु कि? म राति पनि अँ थाहा हुन्छ त्यसो भने त हजुर पनि त रातभरि सुत्छु नि त।
राति अनलाइन भइरहेको हुन्छ नि। हो
ल है ल
ए
ल है ल, पोल खुल्ला जस्तो छ।
इन्टेलिजेन्ट हो क्या हो?
फोन के अरे ग्यालेरीमा चाहिँ कतिवटा फोटो छ?
कसरी थाहा हुन्छ कतिवटा छ भनेर?
4007,
देखिहाल्ला नि त्यहाँ, नम्बरिङ गर्दैन। 4007, 4007,
4000 छ मेरो त।
गर्दैन क्या नम्बरिङ।
होइन होइन, 7 होइन, 778।
7 4778।
अँ या धेरै छ।
Wow,
मेरो छैन होला, किनकि यो नयाँ मोबाइल हो होइन।
एउटै पनि छैन?
होइन छन् त छ, तर धेरै छैन, नयाँ मोबाइल हो।
कमेडी लाग्ने, फनी लाग्ने, आफ्नै अथवा कुनै पनि?
आफ्नै फोटो म हजुरको देखाइदिएँ।
ल ल ल ल,
तेरा पनि छन्।
ल हेर्नु न, ल मेरो छ भनेर देखाइदियो त।
कसको फोटो देखाउँ होला? कसको खोज्नु लाग्यो? आफ्नो सबै फन्नी छ।
होइन म हेरेँ। अँ
मेरो यो अस्ति बसन्तपुरमा खिचेको।
हेर्नु देखाएको यो फनी कुन एङ्गलले छ दाइ?
यता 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 यता।
मलाई सर्च गर्नु न बरु।
ए
को हो त?
म हजुर किन सलमान खान जस्तो देख्यो?
तपाईँ नै हो? वा, खतरा देखि।
बसन्तपुरमा होइन, त्यो भक्तपुरमा होइन, यो फोटो फन्नी नभए पनि त्यो म त्यो पुरा एक घन्टासम्म सुत्दिँदाखेरि चाहिँ फन्नी थियो कि।
एक घन्टा सुत्दिएको थिएँ।
अनि त्यो फोटो खिचिदिएछ कि साथीहरूले मस्त घाममा।
वाह, क्रिस्टिनजीको चाहिँ
मेरो म त्यस्तो फनी त भेट्न, तर मलाई I think म चस्मा लाउँदाखेरि चाहिँ अलिक फनी देखा जस्तो फिल हुन्छ, सो यो होला।
त्यसमा चाहिँ पावरवाला हो यो
ए होइन, पावरवाला होइन होइन।
होइन? ओके, मेमोरेबल ब्याक स्टोरी भएको फोटोहरू चाहिँ, एकदम मेमोरेबल ब्याक स्टोरीहरू भएको चाहिँ जसले स्टोरी कभर गर्छ, कुनै पुरानो मेमोरीहरूमा लैदिन्छ,
हजुर
गर्लफ्रेन्ड्सका फोटोहरू पनि हुनसक्छ।
नयाँ मोबाइल पर्यो, त्यस्तो त छैन जस्तो लाग्यो मलाई है। अहिले रिसेन्टली मेमोरेबल फोटो चाहिँ यो छ, यो ल
अनुप दाइ होइन त्यो
यो ए यो हामी गाडीमा दिनभरि सुतेको,
एक्सप्लेन गरौँ न, के के थियो दिनभरि नै, कति घन्टा?
ड्राइभर सिटमा म अनि साथी चाहिँ उताको सिटमा होइन, पुरा सुतेको त्यही 3 घन्टा जति।
कुन ठाउँमा जानुभएको थियो यो?
यो चाहिँ पार्क गरेर सुतेको, गाडी पार्क गरेर दिउँसो अनि घाम लागिरहेको थियो नि गाडीमा, त्यो घाम आउने गरेर अनि मस्त सुतेको, खाना खाएर अनि कतै जाऊँ भनेर गएर सुतेको, त्यो अलिक टाढै गएर सुतेको बाटोमा।
क्रिस्टिनजीको छ
मैले भेट्दै भेटिनँ फनी फोटो।
यो त सुत्ने मात्रै गर्दो रहेछ, बस्दा भक्तपुरमा पनि गएर सुत्दो रहेछ, गाडीमा पनि।
होइन, राति सुत्न नपाएर होला नि त, कामले गर्दा, प्रेसरले गर्दा।
रातभरि पनि टेन्सन, दिनभरि पनि टेन्सन।
कसले दिन्छ टेन्सन त्यस्तो रातभरि?
हजुर काम काम चिना हेरिदिनु पऱ्यो मान्छेहरूको, अब्रोडमा हुनुभएको मान्छेहरूको होइन, फाटाफुट्ट।
कामले दिन्छ टेन्सन।
त्यस पछाडि फ्यामिलीसँग गफ गर्नु पऱ्यो, अङ्कल आन्टी हजुरआमाहरूले फोन गर्नुहुन्छ दाङबाट, हजुरआमासँग कुरा गर्नु पऱ्यो, कति अङ्कलहरूसँग कुरा गर्नु पऱ्यो, फुपूहरूसँग कुरा गर्नु पऱ्यो होइन। सबैजनाको कहाँ गर्लफ्रेन्ड हुन्छन् र।
सही हो।
I think Anup दाईकै फोटो होला मसँग फनी, त्यो दाईकै फोटो छ मसँग,
ओके,
ए भाइरल भएर खै
वाउ,
अनुप दाईको फोटो।
मेरो साथीको फोटोलाई यसरी भाइरल बनाइदिनु पाइँदैन कि। ए मेरो साथीको फोटोलाई यसरी भाइरल बनाइदिनु
पाइँदैन भनेर देखाउनु
नजिकै ल।
है।
देखाएको मैले होइन है, अनुप दाई हजुरकै साथीले हो।
स्क्रिनसट चाहिँ लास्ट टाइम के गरेको थियो? स्क्रिनसट.
स्क्रिनसट मैले लास्ट टाइम त्यो ट्रलको पिक गरेको थिएँ मैले,
कहाँ हुन्छ स्क्रिनसट?
Okay, mention that girl जो रिसाउँदा पनि साह्रै क्युट देखिन्छ।
त्यो गीतको ट्रल। लुके लुके
के रहेछ र?
नै मलाई मान्छेहरूले पठाएको म्यासेजहरू स्क्रिनसट गरेर हुन्छु मैले। यस्तो भयो यो त्यो अस्ति प्रोफाइललाई स्क्रिनसट गरेको थिएँ, प्रोफाइल स्क्रिनसट गरेको थिएँ फेसबुकको।
यता यता घुमाइदिनु। ए ओके,
अनि त्यस पछाडि होइन केही छैन त्यस्तो। त्यस पछाडि यो कुन गीत कतिमा आएको छ ट्रेन्डिङ भ्यू भनेर त्यो होइन, अनि कसैले पठाएको टेक्स्टहरू स्क्रिनसट गरेको छु।
ए ओके। म्याक्सिमम् चलाउने एप चाहिँ कुन हो तपाईँहरूको?
मेरो त इन्स्टाग्राम हो,
ए स्क्रिनसट
ओहो ओहो,
जसको स्क्रिनसट छ त्यसको फ्यान भन्न मिल्दैन होला नि अलि, किनकि यहाँ धेरैको छ अरू।
फ्यान नभएकाहरू होइन गरिन्छ। रिसर्चमा चाहिँ बवाल हुनुहुन्छ तपाईँ।
रिसर्च अलिअलि गर्छु हजुर।
एप्लिकेसन म्याक्सिमम् चलाउनु तपाईँले?
म्याक्सिमम् चलाउने एप्लिकेसन त मेरो
मैले चलाउनु त इन्स्टाग्राम हो, इन्स्टाग्राम
इन्स्टाग्राम है। ओके,
त यहाँ ऊ छ के अरे ज्योतिषकै एप्लिकेसन छ, त्यही चलाउँछु। साइत हेर्नु पऱ्यो यताउता होइन, ज्योतिषको एप्लिकेसन चलाउँछु।
सेफ साइड।
अनि अरू त के छ र एप्लिकेसन मोबाइलमै छैन एप्लिकेसन। ए एस्ट्रोसेज भन्ने सफ्टवेयर छ होइन, ज्योतिषको हो।
लेटेस्ट भयो
क्यामेरा कनेक्ट भन्ने छ, Chrome, clock, communication, contacts, download, drive, Duo, Facebook, file manager, Gaana.com, gallery, Gmail, Google, Hamro Patro, Hungama, Instagram, Laxmi ब्याङ्कको apps, map, messenger, notes, one plus भयो।
लिस्टै दिनु भयो भयो भयो। म्याक्सिमम् चाहिँ कसको इन्स्टा फलो के अरे फलो गरिरहेको हुनुहुन्छ तपाईँले, हेरिरहेको हुनुहुन्छ
प्रोफाइल भन्नुभएको कसको म्याक्सिमम्
मेरो
तपाईँ बाहेक?
ओ
त्यही थाहा भइहाल्छ नि कसको हेर्छ भनेर।
ए होइन, रिसेन्टली चाहिँ मेरोमा एनाको आएर रहेछ,
ओके,
के हो एना भने?
एना शर्मा।
ए आना होला नि,
एना हो, एना हो, आना
एना,
आना शर्मा होला नि।
होइन, एना शर्मा हो।
ए
उसले आफ्नो के अरे उसमा पनि बनाएको छ।
उहाँको प्रोनाउन्सिएसन एना, हाम्रो आना नै हो,
या एना हो कि
एउटा थियो कि मेरो साथी होइन, एउटा मेरो साथी प्रतीक भन्ने थियो होइन, अमेरिका गएछ होइन, प्याट्रिक रे त्यो त, प्याट्रिक
हाम्रो आना हो। प्रतीक चाहिँ
त्यस्तो के त्यो मान्छेहरूको त्यो हुन त आफ्नो स्टाइल हुन्छ।
तपाईँले चाहिँ तपाईँले कसको फलो गरिरहनुहुन्छ म्याक्सिमम्?
हजुर कसको फलो गर्छु?
कसको धेरै प्रोफाइल हेर्नुहुन्छ भनेर
ए
क्रिस्टिनजी के होला है?
कहाँ छु क्रिस्टिनको?
यहाँबाट किन युट्युब किन
ए इन्स्टाग्राम त यहाँ पर्दैन होइन, कसरी थाहा हुन्छ? ए सर्च
डराएको हेर नि, डराएको।
ल हेरे हुन्छ ल।
शाहरुख खान
सही हो, सही हो, सही हो, सही। मोस्ट फेमस पर्सन तपाईँहरूको कन्ट्याक्ट लिस्टमा भएको छ
फेमस?
कन्ट्याक्ट लिस्ट भन्नाले फलोइङ कि फोन?
होइन? फोनमा अहिले हेर्नु न,
अनमोल केसी फेमस त अनमोल केसी होला। अनमोल
जस नम्बर राख्नु भएको छ। अनि अरू चाहिँ हरिहरजीको छैन,
फेमस?
उहाँको नम्बर छैन तपाईँकोमा?
छ भन्नु मेरोमा, किन नहुने,
छ। तपाईँको विचारमा उहाँ चाहिँ फेमसमा पर्नुहुन्न?
पर्नुहुन्छ, बट कम्पेरिटिभली भने मैले अब अनमोल त अहिलेको एकदमै सुपरस्टार भनेर नि चिनिन्छ नि त।
हरिहरजीको
शाहरुख खानकै नम्बर छ
हो कल भइरहेको हुन्छ।
भन्न मिल्दैन, छैन।
Nice one.
मेरोमा फेमस हजुर,
कसको छ, कसको नम्बर छ मोस्ट फेमस तपाईँलाई लाग्ने?
मेरोमा नम्बर मोस्ट फेमस मलाई लाग्ने कहाँ यो म नम्बर सेभ गर्दिनँ मान्छेहरूको, फेमस न फेमस ट्रु कलरले देखाइदिइहाल्छ, ट्रु कलरले को हो भनेर।
है
म सेभ गर्दिनँ नम्बर।
जस तपाईँले
एकदमै मलाई माया लाग्ने मान्छेहरूको नम्बर मलाई याद हुन्छ दिमागमा
सोसियल मिडियामा कतिको च्याटिङ गरेर बस्ने गर्नुहुन्छ है?
एकदम धेरै।
ल च्याटिङ सब च्याटिङ देखाउँदै हुनुहुन्छ अब हरिहरजीले।
हिजो राजेश दाईले म्यासेज पठाउनु, हिजो राजेश दाईले म्यासेज पठाउनु भएको थियो हाई भनेर।
के भन्नु हाई भनेर तपाईँले के भन्नुभयो?
मैले होइन, यहाँ छ राजेश दाईको म्यासेज छ यार, रियल हो नि फेरि दाईको, फेक होइन यो।
बाई भनेर। उहाँकोमा त्यो रियलमा चाहिँ धेरै नै पोस्ट पनि गरिरहनुहुन्छ उहाँले।
ए हाई
माथि thank you
माथि मैले thank you, मैले हाम्रो पहिलाको गीत पठाइदिएको थिएँ कि राजेश दाईलाई, यो गीत आयो मेरो कस्तो लाग्यो भनेर भनेको होइन, दाई भनिदिनुहोस् न कस्तो लाग्यो भनेको, अनि नाइस रे।
या तपाईँको चाहिँ कति भइरहेको छ?
मेरो त उहाँलाई पनि सोद्धा हुन्छ, मेरो जहिले फेसबुक र मेसेन्जर चाहिँ अनइन्स्टल्डै हुन्छ कि फोन।
हो
मलाई किन सोद्धा हुन्छ हो र?
होइन त जे भए पनि नि अब यहाँ डाउट लाग्न सक्छ नि त अहिले हेर्ने भनेर चाहिँ
के हो तपाईँलाई किन सोध्ने?
त्यही त
होइन, सबैलाई थाहा हुन्छ मलाई चिन्ने मान्छेलाई भन्न खोजेको मैले।
जनता जान्न चाहन्छ, मलाई किन सोध्ने?
चेपाइदिएँ।
च्याटिङ चाहिँ म्याक्सिमम् अब त उहाँले त गर्नुहुन्न अरे, कोसँग गर्ने गर्नुहुन्छ?
म त्यही आफ्नो फ्यान फलोवर्सहरूसँग thank you, अनि इन्स्टाग्रामहरूमा पनि होइन, अथवा चिना देखाउने मान्छेहरूसँग होइन, जन्ममितिहरू पठाइदिनु भएको हुन्छ। म सबैजनालाई रेस्पोन्स गर्न त भ्याइदिएन, तर भ्याए जतिकोलाई चाहिँ गर्छु।
इमोटिकन्स चाहिँ कुन चाहिँ म्याक्सिमम् युज हुन्छ?
बुझिनँ।
इमोटिकन्स चाहिँ इमो हुन्छ नि।
ए म त्यो यस्तो स्माइल त्यस्तो होइन, सिम्पल स्माइल।
कस्तो?
उनीहरूको हुन्छ यस्तो अनि यो आँखामा यस्तो लब लब भएको आँखामा, त्यो चाहिँ के हो आँखामा यस्तो लब लब भएको?
के हो मैले त्यो युजै गर्दिनँ धेरै त्यही भएर।
अनि यहाँ ओठनिर एउटा यस्तो भएको के हो त्यो?
आँखामा
हेर न,
तपाईँको कुन हुन्छ?
मेरो त्यो स्माइल गरेर यस्तो वाला हुन्छ नि, हात यस्तो टाइपको के, त्यो वाला युज हुन्छ धेरै।
झुट अहिले देखाइदिइहाल्छु,
ओए हेर्न
झुट अहिले देखाइदिइहाल्छु कुन हुन्छ
त्यो त त्यही
ए ल ल ल ल ल,
भन्दा झुट।
धेरै त्यही हुन्छ भनेको, अब त्यो हदसँग के होइन
के मसँग मसँग चाहिँ के
तपाईँकोमा के आएको थियो?
के याद छैन कि हजुर, कस्तो हिँड्छ नगराइछु बढी।
कस्तो छ?
म्याक्सिमम् कल चाहिँ कसलाई गर्नुहुन्छ? ल है ल ल है,
म्याक्सिमम् कल त मैले अहिलेको टाइममा चाहिँ मुभीको काम भएको कारणले गर्दाखेरि हाम्रो डिरेक्टर साहबलाई गर्छु, जर्नलिस्ट साथीभाइहरूलाई कहिलेकाहीँ गर्छु होइन, त्यस पछाडिदेखि लिएर त्यही यही सेरोफेरोको मान्छेहरूलाई बढी कल गइरहेछ अहिले।
अहिले कल गर्नु पऱ्यो भने चाहिँ अहिले तत्काल
हजुर अहिले कल गर्नु पऱ्यो भने मेरो अफिसको भाइ हाकिमलाई कल गर्छु। एकदम धेरै मेरो मोबाइलबाट कल जाने भनेको हाकिमलाई हो, एकदम धेरै जान्छ।
उहाँले जान्छ।
कहाँ हो बाबु, के हो, म कहाँ हो, मलाई पनि एकदमै धेरै कल उसकै आउँछ।
फोन एडिक्ट चाहिँ कसैको हो तपाईँ?
फोन एडिक्ट,
कस्तो फोन चाहिने नै मान्छे
फोन त्यस्तो चाहिने मान्छे होइन हजुर,
है? चाहिने चाहिने नभए पनि हुन्छ।
नभए पनि झन् आनन्द हुन्छ जिन्दगी। त्यो के अरे इलेक्ट्रोनिकल्ली फ्री म्यान भयो भने एकदमै राम्रो।
तपाईँ चाहिँ
एक्ज्याक्टली, मलाई पनि त्यसलाई त्यही भएर त अब मेसेन्जर फेसबुकमा धेरै त्यो उस हुन्छ नि त, त्यो रिजनले गर्दाखेरि चाहिँ या मलाई पनि त्यस्तो फोन अब नर्मली बाहिर हिँड्दाखेरि अब यत्तिकै एक्लै भयो भने त फोन निकाल्नु is a different thing, but नत्र भए चाहिँ त्यस्तो फोन एडिक्ट चाहिँ म पनि छैन।
म जे भने त्यही भनिरहेको होइन, मलाई त चाहिन्छ।
मलाई चाहिँदैन, मलाई पाइँदैन। यत्तिकै चुप
अघिदेखि मैले जे भनिरहेको छु त्यही भन्न।
कस्तो भने यत्तिकै होइन भने न मलाई सोध्नु है दाइ, अति भयो।
अब पहिला उसलाई सोध्नु है, अब पहिला उसलाई सोध्नु है।
ओके, सक्यो गेम।
ल यति हो, उठ्दैन त।
गुरु नमस्ते।
ल
नमस्ते।
हजुर नमस्ते।
हजुर हजुर,
मैले त के अरे चिन्दिनँ, सन्चै हुनुहुन्छ?
ठिक छ एकदम।
यो नहुने हो के अरे, खास प्र्याङ्क गरौँ भनेर फोन गरेको, चिनिहाल्नुभयो हजुरले नम्बर।
ए तपाईँकै नम्बरबाट आएपछि कसरी
सकियो त,
ल यहाँ कसलाई प्र्याङ्क गर्ने भनेर एउटा इन्टरभ्यूमा अब हजुरलाई फोन गरेको, त्यही त ठ्याक्कै थाहा पाइहाल्नुभयो। ल धन्यवाद।
सकियो त।
नमस्कार रे।
अब अन्तिममा चाहिँ होइन, मुभी आउँदैछ, एक्साइटमेन्ट डेफिनेटली पनि छ, दर्शकहरू पनि छ, ज्योतिष चाहिँ अब हिरो बन्दै हुनुहुन्छ भन्ने चर्चा पनि छ होइन।
हजुर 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 भनिसक्यो त। हजुर
त्योभन्दा अगाडि चाहिँ यो गेम कस्तो रह्यो?
गेम
गेम कस्तो गेम एकदम राम्रो रमाइलो नै भयो होइन।
गाह्रो साह्रो त परेन?
सो हजुरहरूलाई पनि धेरै कुरा थाहा भयो, हामीले पनि सेयर गऱ्यौँ, सो रमाइलो भयो।
ओके, नयाँ नयाँ मोबाइल ल्याएर।
त्यही त नयाँ मोबाइल यो एकदम संवेदनशील खेल रहेछ कि होइन, अलिकति केही फ्याट्ट गइहाल्यो भने होइन पुरै गाह्रो।
ओहो, कि तपाईँले भविष्यवाणी गरिसक्नु भएको थियो यतिखेर ल मजाको टिममा चाहिँ यस्तो खालको गेम हुँदैछ?
यो यस्तो यस्तो खालको गेम चाहिँ बन्द गराउनु पर्यो। भोलि फेसबुकको पासवर्ड माग्ने गेम होला रे होइन, अनि त्यस्तो त्यस्तो गेम भएर हुन्छ, यस्तो पनि गेम हुन्छ।
रिस उठेको हेर।
भोलि फेसबुकको पासवर्ड दिनुहोस् भन्नु होला, अनि आज मोबाइलमा भएको चिज देखाउनुहोस् भन्नु होला, भोलि के देखाउनुहोस् त्यस्तो। तर इन्ट्रेस्टिङ भयो, रमाइलो भयो गेम, मजा आयो होइन, हाँसियो धेरै पछि।
धेरै पछि तपाईँलाई त हाँसेको देखिन्छ।
होइन इन्टरभ्यूमा मात्रै हो हाँस्ने, अरू बेलामा त सिरियस हो।
ओहो,
त्यही भएर जे होस् रमाइलो भयो गेम, एकदमै इन्ट्रेस्टिङ थियो, मजा आयो।
अब चाहिँ दर्शकहरूलाई
या दर्शकहरूलाई अब भन्ने भनेको अब हाम्रो मुभी एकदमै अब आउने रिलिज हुने टाइम एकदमै कम छ नि त। सो अब त्यही हो, अब गीत पनि आउट भइसक्यो, ट्रेलर पनि आउट भइसक्यो, हजुरहरूले हेरिसक्नुभयो होला। अहिलेसम्म त एकदमै राम्रो रेस्पोन्स आइरहेको छ होइन। त्यही पनि लास्टमा भनिरहेको कुरा हो, त्यही पनि भन्नै पऱ्यो भने फेरि म चाहिँ के भन्छु भन्दाखेरि
भनिदिनु।
एकदमै यो हाम्रो मुभीमा चाहिँ एकदमै डिफ्रेन्ट कन्टेन्ट उठाइएको छ कि त्यो रिजनले गर्दाखेरि दाइ यस्तो डिस्टर्ब गर्न पाइँदैन है।
नाक भाँचेर बरु
चलेको कि नचल्छ है हजुर।
ओके ल क्वेसन सोध्दै थिएँ कि त्यही भएर।
त्यही अनि त्यही भएर चाहिँ एकचोटि चाहिँ अब कति मुभीहरू हेरी पनि राख्नु भएको हुन्छ नि त। अब अहिले हजुरले हान्छ त मलाई थाहा छ, जिस्किन्छ नै
खै म पकडिदिइहाल्छु, म हान्दिनँ, सिरियसली हान्दिनँ। ल
यसो ल म पनि समाउँछु नि त। अनि के अरे त्यही भएर एकचोटि हलसम्म गएर चाहिँ हाम्रो मुभी हेरिदिनु होला। अनि मुभीमा चाहिँ अब कतिलाई चाहिँ अहिलेसम्म चाहिँ एस्ट्रोलोजीको कुरा मात्रै छ कि भन्ने परेको छ नि त, तर त्यस्तो होइन। मुभीमा अहिलेको ट्रेन्ड एकदमै फलो गर्ने लभ स्टोरी पनि छ होइन। अनि मेबी या एस्ट्रोलोजी रिगार्डिङ अब उहाँले भने जस्तै उहाँको प्रोफेसन हो एस्ट्रोलोजी भनेर मुभीमा भनिसक्नु भएको छ। सो या त्यो होला, बट then मुभीमा चाहिँ एकदमै कम्प्लिटली डिफ्रेन्ट कन्टेन्ट उठाएर लभ स्टोरी पनि छ, त्यही हो।
अनि त्यस पछाडि अब कस्तो तपाईँलाई कस्तो लागिरहेछ?
यो हजुर मलाई एकदमै राम्रो कस्तो अब अहिले प्रमोसन्समा हिँड्दाखेरि यहाँ प्रमोसन्समा हिँड्दाखेरि रमाइलो भइरहेछ, राम्रो फिल भइरहेछ। अब नयाँ मान्छेहरूसँग इन्टरेक्ट गर्ने मौका पाइरहेछ होइन, सो राम्रो फिल भइरहेछ।
ओके अनि होइन दर्शकहरू चाहिँ किन यो मुभी हेर्न आउने? म दर्शक हो अरे, जान्न अरे, मलाई कन्भिन्स गरेर हलमा लैजानु पऱ्यो।
अब मैले हजुरलाई हातै समातेर तानेर लग्नु त सक्दिनँ होइन, बट अब मैले कन्भिन्स गर्ने भन्ने कुरा भनेको चाहिँ हजुर
तपाईँले पनि सुन्न पाउनुहुन्छ अहिले एन्सर।
इनकेस हजुर अब मुभी त अहिले धेरै जस्तो हेरिराख्नु भएको हुन्छ नि त होइन। मुभी हेर्नेमा चाहिँ अब कतिलाई चाहिँ हलसम्म गएर पनि हलमा जाँदाखेरि बेकार गएछु हुन्छ नि, त्यस्तो फिल हुन्छ। यो मुभी हेरुन्जेल चाहिँ एकदमै रमाइलो छ होइन। सो I don't think कसैले पनि हलसम्म गएर रिग्रेट गरेर हुन्छ नि कस्तो वेस्ट अफ टाइम भयो भन्ने खालको फिल गरेर चाहिँ निस्किनु हुँदैन। सो त्यही भएर पनि एकचोटि मैले भनेको कुरा करेक्ट हो कि होइन रहेछ भनेर पनि गएर हेरिदिनु होला।
तपाईँले भन्ने कुरा करेक्ट हो कि होइन, के मतलब दर्शकलाई?
के भन्नु कि म?
Okay, thank you very much.
So या हजुरलाई के भन्नु छ अब लास्टमा मुभी रिलिज हुने टाइम आइसकेको छ होइन? सो अब जहिले भनिराख्नु भएको हुन्छ होइन, एउटै कुरा चाहिँ नभन्नु, अलिक डिफ्रेन्ट कुरा भनिदिनु यो इन्टरभ्यूमा।
हजुर,
डिफ्रेन्ट के भन्नु छ?
मोनोटोनस लागिसक्यो कि सबैलाई एउटै कुरा।
यो अलि तल राख्नुहोस् न, ब्यालेन्स।
नाक जाला।
कस्तो मिठो किस खाइदिनु।
सो कस्तो लागिरहेछ?
उहाँको अघि नाकमा लाग्थ्यो है त्यो।
सो कस्तो लागिरहेछ ल भनिदिनु।
कस्तो अहिले कस्तो लागिरहेछ?
लागिरहेछ। अनि यो मुभी चाहिँ किन हेर्न जाने होइन, सो त्यो पनि भनिदिनु।
यस्तो छ, यो मुभी हेर्न किन जाने भन्दाखेरि यो मुभी एकदम राम्रो छ होइन।
त्यो राम्रो छ होइन कि राम्रो त सबैले आफ्नो मुभी राम्रो
त्यही त है, अरू हिरोहरूले नभनेको के भन्ने होला। अरू यो मुभिमा ज्योतिष शास्त्रको कथा छ भने भनिहाल्यो है, कति त्यही कुरालाई रिपिट गरिराख्नु। यो मुभी मेकअप बिग्रिन्छ के मेरो भन्ने चिन्ता मलाई छैन त्यस्तो। अनि यो मुभीमा चाहिँ त्यही हो, एक्सन छ होइन। अनि त्यस पछाडि
एक्सन त सबै मुभीमा हुन्छ नि होइन, अहिलेको सबै मुभीमा हुन्छ, किन हेर्न जाने त्यो मुभी?
जाने के यार, प्लिज जाने, जसरी भए पनि जाने।
ल हजुरको बारेमा केही।
एउटा मुभी, एक मुभी की किमत तुम क्या जानो रमेश बाबु भन्ने जस्तो। शुभ लभ एकदम राम्रो छ, मजाको टिभी जस्तो, मजाको टिभी जस्तो राम्रो छ।
आज यहाँ लडाइँ नै होला जस्तो छ।
र यो मुभी हेर्दाखेरि एकदम मजा आउँछ, इन्टरटेन हुन्छ होइन। यो मुभी हेर्दाखेरि तपाईँलाई कुनै पनि अरू मुभी हेरे जस्तो हुन्न, यही मुभी हेरे जस्तो हुन्छ।
अर्ग्यानिक स्टोरी,
अर्ग्यानिक स्टोरी छ नि यो। कुनै कुनै मुभी हेर्दाखेरि के हुन्छ भन्दाखेरि ए यो मुभी त त्यो मुभी हेरे जस्तो छ, ओ यसमा त यो त्यस्तो छ भन्ने जस्तो हुन्छ। तर यो मुभी हेर्दाखेरि यही मुभी हेरे जस्तो हुन्छ। अनि पछि फेरि 10 दिनपछि 20 दिन पछाडि फेरि हेर्दाखेरि फेरि नयाँ हेरे जस्तो हुन्छ। त्यही भएर यो मुभी एकदमै राम्रो छ। बच्चादेखि लिएर वृद्धदेखि लिएर सबैजना, हाई क्लासदेखि लिएर मिडल क्लासदेखि लिएर लो क्लासदेखि लिएर होइन, सबै नर्सरीदेखि लिएर 10 क्लासदेखि लिएर सबै क्लासको मान्छेले हेर्न मिल्ने खालको मुभी छ। एक्टिङ जबरजस्त छ क्रिस्टिन पौडेलको, र त्यसमाथि डाइरेक्सन राम्रो छ सन्तोष बाबु लोहनीजीको। अब कथा विषयवस्तु मैले उठान गरेको एउटा राम्रो छ सामाजिक, र एकदमै कमेडी पनि छ। इन्टरभलसम्ममा अति धेरै कमेडी, इन्टरभल पछाडि पनि अर्को कमेडी, सिरियस स्याडनेस कस्तो छ भन्ने थाहा भइहाल्यो। एउटा कम्प्लिट प्याकेज छ मुभीको। होप यो मुभी हजुरहरूले हेरिदिनु भयो भने यो मुभीलाई त राम्रो हुन्छ हुन्छ। नेपाली फिल्म इन्डस्ट्री नै यो बेलामा गाह्रो अवस्थामा भइरहेको बेलामा यो मुभीले नेपाली फिल्म इन्डस्ट्रीलाई हजुरहरूको सपोर्ट पाएर एक स्टेप अप गर्यो भने त गर्यो गर्यो नि होइन। त्यसको लागि एकपल्ट हजुर, एकपल्ट हलसम्म गएर मुभी हेरिदिनु होला प्लिज भन्न चाहन्छु म।
मजा आउँछ।
हजुर।
Alright, thank you so much. यो जुन chemistry देखिरहेको छ।
Thank you.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।